मानु खाए पाच्चे हुन्छ, छानु खाए पाच्चे हुँदैन भन्ने नेपाली उखान यति बेला पर्वतका संस्थागत विद्यालयको काम कारबाही र नामसँग जोडिन थालेको छ। अभिभावकको सहमति बिना शुल्क बढाएर मन लाग्दै गर्दै आएपछि संस्थागत विद्यालय विरुद्ध अभिभावकहरूले औँला उठाउन थालेका छन्। जिल्लामा नियमन निकायले नसुनेपछि जिल्लाका संस्थागत विद्यालय विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी गरेका छन्। परीक्षा नियन्त्रण कार्यालयले तोकेको भन्दा दोब्बर शुल्क असुलेर विद्यार्थीहरूको परीक्षा लिएपछि अभिभावकहरूले कुस्मास्थित नमुना आवासीय उमाविमाथि उजुरी दर्ता गरेका हुन्। विद्यार्थीहरूले कक्षा उत्तीर्ण गरेपछि दिइने प्रमाणपत्रको मूल्य पनि नियन्त्रण कार्यालयले तोकेभन्दा दोब्बर मूल्यमा बिक्री गरेको भेटिएको बताइएको छ। सामुदायिक विद्यालयको खस्किँदो गुणस्तर र खरिद बिक्री हुने नियमन निकाय रहेका कारण गुनासो प्रधानमन्त्रीको कार्यालयसम्म पुर्याउन परेको अभिभावकहरूले बताएका छन्। अभिभावकहरूले समिति गठन नै नगरी सेयर सदस्य मार्फत आलो पालो व्यवस्थापन समितिमा रहेर वार्षिक रूपमा शुल्क बढाइँदै गएपछि विद्यालयको विरुद्ध उजुरी गरिएको बताएका हुन्। जिल्ला शिक्षा कार्यालयका शाखा अधिकृत उजिमराज पौडेलले +2 सञ्चालनमा ल्याएको नमुना आवासीय मावि विरुद्ध उजुरी परेको बताएका छन्। पौडेलले नमुना आवासीय माविले परीक्षा नियन्त्रण कार्यालयले तोके भन्दा अतिरिक्त शुल्क लिएको पाइएपछि उजुरी परेकोले छानबिन सुरु भएको बताएका छन्। गत शैक्षिक सत्रको एसईई उत्तीर्ण गरेका 42 विद्यार्थीबाट शैक्षिक योग्यताको प्रमाणपत्र उपलब्ध गराउँदा विद्यालयले अतिरिक्त शुल्क लिएको जिल्ला शिक्षा कार्यालय पर्वतले जनाएको छ। यता संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सन पर्वतले संस्थागत विद्यालयमा अभिभावकहरूको समिति नरहने भएका कारण केही कमजोरी रहेको हुन सक्ने जनाएको छ। पूर्व प्याप्सन अध्यक्ष हिमबहादुर पौडेलले अभिभावकहरूले विद्यालयले उपलब्ध गराएको सेवा सुविधाको समेत मूल्याङ्कन गर्नुपर्ने बताउँदै विद्यार्थीको नतिजा मन नपराए अभिभावकहरूले उजुरी गरेको हुन सक्ने बताउनु भएको छ। यता उजुरी परेको विद्यालयले भने विगतका वर्षदेखि नै उक्त शुल्क उठाएर विद्यालय सञ्चालन गर्दै आएको जनाएको छ। 900 विद्यार्थीहरूले पठन पाठन गर्दै आएको जनाउँदै विद्यालयका प्रिन्सिपल इन्द्रमान खत्रीले सबै अभिभावकको मन बुझाउन नसकिएको बताए। खत्रीले विद्यालयसँग छुटको माग गरेको भए अभिभावकलाई छुट दिइन सकिने बताउँदै अभिभावकले अनावश्यक टेलिफोनको प्रयोग गरेर प्रधानमन्त्रीको कार्यालयसम्म उजुरी दर्ता गरेको आरोप लगाएका छन्। संस्थागत विद्यालयको प्रलोभनका कारण समय समयमा नियमन निकाय पर्ने गरेका छन्, जसका कारण पर्वतका सामुदायिक विद्यालयको गुणस्तर सुधार आउन सकेको छैन। जसका कारण जिल्लाका सामुदायिक विद्यालयको गुणस्तर खस्केको मौका छोपेर संस्थागत विद्यालयले अभिभावकसँग यसरी नै मनोमानी शुल्क असुल्दै आएपछि अभिभावकहरूले प्रधानमन्त्रीको कार्यालयसम्म गुहार्नु परेको।